राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो त्यो घटनाको घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बीचमा केही अवाञ्छित अनपेक्षित द्वन्द्वका घटनाहरू देखिए। त्यो सार्वजनिक नै आएपछि हामी सबै नेपाली, त्यसमाथि पनि जनप्रतिनिधिहरूलाई चिन्ता हुनु, एक प्रकारको पीडाको नि अनुभूति हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै दुःखद घटना हो र त्यो घटना थाहा पाउन साथै हामी बैठकमा थियौँ। त्यो थाहा पाउन साथ तुरुन्तै छानबिन समिति गठन गर्ने निर्णय गऱ्यौँ र छानबिन समितिले अत्यन्त तीव्र साथ काम गर्यो र त्यसले प्रतिवेदन बुझाइसकेको छ र अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छौँ। अध्याक्रम अधिकारीहरूलाई हामीले आरआइएलको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो, तर हाम्रो भौतिक परिस्थिति संरचना यस्तो छ कि त्यसको सीमाको कारणले उनीहरू त्यता जानुपर्ने स्थिति छ। त्यसमा अलिकति चाहिँ हरेक पटक जाने चेकिङमा पर्ने होइन, उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो जतिसुकै गरे पनि। त्यसमा चाहिँ प्रतिवेदनमा हाम्रो के छ भने जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिदिनुहुन्न, त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिलो होइन भन्ने कुरा हामीले निष्कर्ष निकालेछौँ। त्यसो गर्दाखेरि यहाँ मान्यजीले पनि कुरा गर्नुभयो, एउटा पक्ष वा प्रहरीले मात्रै कारवाही भयो कि भन्ने पनि कुरा हो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन। हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गर्यो। पहिलो समस्या त्यही हो। त्यो कुरोलाई स्वीकार गर्न सकिँदैन, दोष उसको छ। त्यो रेसिस्ट गर्दाखेरि उसले त्यसको बिचमा होइन प्रहरी त्यो कर्मचारीसँग उसले अलिकति अभद्र व्यवहार पनि केही गर्यो होइन, एउटा त्यहाँ भयो, त्यहाँबाट सुरु भयो। तर प्रहरी कर्मचारी त वर्दीमा छ, वर्दीमा आएको कर्मचारी त्यहाँ जससँग मतभेद भयो, द्वन्द्व भयो वा अलिकति भनाजरी भयो, उसले मात्रै के गर्यो भने अलिक स्वाभाविक हुन्थ्यो। अन्त अर्को डेस्कमा बसिरहेको एउटा असै दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी दुरुत्साहित हुन दिन सक्दैन होइन, त्यो त गल्ती नै हो होइन, गल्ती नै हो। त्यस कारणले त्यो असै जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। एउटा त हामी हाम्रो होल इमिग्रेसन सिस्टमलाई हामीले अपग्रेड गर्दैछौँ। सरकारको तर्फबाट म नेपाल र भारतको बोर्डर जो खुला स्थिति छ त्यसलाई अन्त गरेर अहिले चाहिँ बोर्डर क्लोज गरिनेछ भन्ने भन्न सक्ने स्थितिमा म छैन। म जे हो इमान्दारीपूर्वक भन्छु, गर्ने कुरा नै बोल्छु। ओपन हुनुको अर्थ हामीले रेगुलेसन अनि कन्ट्रोललाई ध्यान नदिने भन्ने होइन। त्यसको निम्ति चाहिँ हामीले डिप्लोमेटिक लेभलबाट कुराकानी गरेर समाधान गर्नुपर्छ। हामी कुराकानी गर्दैछौँ अहिले। बाँसबारी र च्याम्पियन फुटवेयरको सँग जग्गाको कुरा होइन, राष्ट्रिय परिचय पत्रको कुराका बारेमा केही जिज्ञासाहरू प्रकट भएका छन्। मान्य सभापतिले पनि दाग्न मात्रै त गर्नु भएन, ठोक्नु पर्यो कारवाही कि भन्नुभएको छ। कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तका अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन।
अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भने जस्तो कुरा छन्, यो अदालतले नै सोच्ने कुरा हो। सायद अदालतको सम्बन्धित निकायले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ।